भँगेराहरू हो।
लु त्यहाँ बस्यो, घाम आइरहेको छ होला।
घाम त यस्तो पो देखिँदो रहेछ त्यहाँ त।
हेरेको नि।
वाउ, यस्तो पर नफर्कनु।
दादा
यता हेर हल्का।
यस्तो गरेर नि।
यहाँ किन आएको म थाहा छ? त मकै चपाउँदै गरेको आयो कि म पनि मकै चपाउँदै।
गर्नुहोस् त, मेरो खिचिदिनु त, म उतातिर फर्किन्छु, टक्क खिचिदिनु ल। पछाडिको बादल सादल आउने तिर है, बादल घाम अन्त ल।
घामको सूर्य
एक
यहाँ त
देख्छ।
सेल्फी मात्रै है।
अरूभन्दा हातले फोन नपक्रेला जस्तो भएर पो।
थरर।
पछाडिको बादल पनि ल्याइदिनु, सूर्य पनि ल्याइदिनु,
सूर्य पनि
अनि बादल पनि, मेन बादल ल्याइदिनु। भयो।
होइन, तेर्सोले चाहिँ सबै भेट्छ कि।
चपाएर चपाएर निल्न पो साह्रो भयो त मकै।
चपाउनै साह्रो पऱ्यो।
भयो सर,
हजुर,
भयो।
खुट्टा अहिले चाहिँ ठिक भयो।
कस्तो कस्तो आयो एकचोटि हेर्नुहोस् त, कस्तो खिचियो है।
एकछिन लास्टमा शून्य भएर त यस्तो यस्तो उठ्दै पो थियो त
के
खुट्टा क्या।
ए
लास्टमा त साह्रो चिसो भएर शून्य भएछ कि यस्तो टेकेको पनि थाहा नहुने।
बुहारी मकै
यहाँ छ दाजु, चराइ हुन्छ। ठुलो खान आएको होला
एकपल्ट यता तलबाट टडेरो लागेको होइन, लास्ट इयर कि 2 इयर्स भइसक्यो। तर यहाँ पाथिभराको एउटा उयो पनि नचलेको अरे नि, ध्वजा होइन नचलेको। यहीँबाट ज्वालाहरू कति गएको अरे।
मकै त जति खायो त्यति मिठो हुन्छ तपाईँहरूको मकै। मैले खाइदिनु भयो खाँदा।
मकै त्यो जाडोमा खाने नै मकै हो, यस्तो ठाउँ
एउटा ल त यहाँ बसी बसी
उता पुरा दामी तल।
कसैको खिच्दिनँ
दामी धजारो उठ्दा
ऊ करबाट हौ।
यो हो। ल तपाईँले यहाँबाट मकै खानु ल,
किन छ?
त्यस्तै सोच्नु।
परको मन्दिर पो आउँदो रहेछ बरु राम्रो। कता छिन् त? ऊ त ए मन्दिर अरे हिमाल भन्नु थियो। ल
अझ अलिक तातो हुन्छ कि।
अब त अलिक तातो हुन थाल्यो है।
घामलाई तातो भइसक्यो त।
पावर ब्याङ्कको ब्याट्री त गयो।
होइन ल, खोइ देखाउ त।
एउटा के हो?
अब चाहिँ फेदीमा हुँदा यता तातो हुन्छ।
अब सुरु चाहिँ भएको एउटा एउटा
बादल पनि ऊ त्यो बिचमा हेर्नु न, बिचमा के कुदेको जस्तो,
कस्तो दामी हो बाटो कृष्ण।
त्यो
त्यहाँ पो ठुलो खाडी छ जस्तो देखियो त होइन, दह छ जस्तो।
अन्त के कुदेको जस्तो
सर, एक दुई सेट हाल्नुहुन्छ। म त्यो पारीको त्यो यहाँको तलको ब्याकग्राउन्ड नै कि पारीको त्यो हिमालको ब्याकग्राउन्ड मात्र लिनु है, हिमालको ब्याकग्राउन्ड अनि म हुन्छु। ल, कस्तो देखिएको छ? ठिक छ? पछाडिको हिमाल फोकस गर्नु मलाई भन्दा।
त डुल्यो।
घोप्टाएर खिच्नु त, घोप्टाएर उल्टो गर्नु।
मकै पनि खानु पऱ्यो, गाह्रो पो छ त।
भयो, धन्यवाद।
मकै पनि खाँदाहरू राम्रो त फेरि।
धेरै जाडो हुन्छ।
मकै खाऊ, मकै खाऊ।
बादल गरेर जाडो हुन्छ, घाम लागेको छ, तातो हुन्छ।
घामको नजिक आउँदा झन् न्यानो हुनुपर्ने होइन।
जम्मा चेप्दैछु।
अहिले चाहिँ राम्रो जस्तो देखेको खालको छ।
यहाँ बादलले धेरै परिकारहरू यहाँ बदल्दैछ।
हट्नु थाल्यो अब।
राजन, तपाईँहरू कहाँबाट आएको भन्नुभयो अरे? मैले दुई सय दार्जिलिङबाट होइन?
होइन, धनकुटा।
ए धनकुटा। बिहान मैले टोइलेट भेटाएको थिएँ दार्जिलिङको मेघालय भन्नु त कहाँ हो मेघालय भन्ने।
आसाम, आसाम हो।
ए आसामबाट आउनुभयो। म मात्रै परेँ पश्चिमी होइन?
पश्चिम अघि गोर्खाको थियो नि एकजना।
गोर्खाको भाइ हुनुहुन्थ्यो।
त्योभन्दा पश्चिमको म।
अँ, दाङ अझै पश्चिम हो।
हजुर हजुर।
दाङ।
ए दाङबाट आउनुभएको तपाईँ?
के बिस्तार बिस्तार झरौँ।
झरिदिउँ।
म त भन्छु झरौँ।
अब बिस्तार बिस्तार।
केटी यहाँ मन्दिरको उसमा खिचौँ न, अघि बिहान खासै मजाले खिचिएन।
ल फेरि जुत्ता खोलेर जानु।
हामी बाहिरबाट खिच्यौँ न।
भित्र होइन बाहिरबाट।
ल।
मकै खाने?
उयो घाम अलिक माथि पुगेपछि अलिक राम्रो हुन्छ।